पोखराको यो छोरेपाटनमा रहेको चेकपोस्टबाट अगाडि लागेपछि घुम्ती घुम्ती परेको साँगुरो सडक सुरु हुन्छ। राजमार्ग उस्तै छ। 5 दशक पहिला 7 वर्ष अथक मेहनत गरेर 2028 सालमा बनेको यो सिद्धार्थ राजमार्ग आज पनि उस्तै देखिन्छ। अहिले नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सिद्धार्थ राजमार्गलाई उच्च प्राथमिकतामा राखेको छ। यो राजमार्ग नेपालको तराई क्षेत्रलाई पहाडी हिमाली क्षेत्रसँग जोड्ने एक अत्यन्तै महत्त्वपूर्ण राजमार्ग हो। भारतको सीमावर्ती बजार सुनौलीबाट सुरु भई पर्यटकीय नगरी पोखरासम्म जोडिने यो राजमार्गले देशको अर्थतन्त्र, पर्यटन र यातायातमा ठूलो भूमिका खेलेको छ। यो सिद्धार्थ राजमार्गले बुद्धको जन्मस्थल लुम्बिनी र पर्यटकीय राजधानी पोखरालाई सिधा जोड्ने भएकाले हालका वर्षहरूमा भारतीय पर्यटकहरूको आगमन यस रुटमा निकै बढेको छ। साथै राजमार्गले समेट्ने कालीगण्डकी सभ्यता क्षेत्रलाई धार्मिक पर्यटन केन्द्रका रूपमा विकास गर्ने सरकारको योजना रहेको छ। भारतीय आर्थिक सहयोगमा विक्रमसम्म 2022 सालदेखि निर्माण सुरु भई 2028 सालमा सम्पन्न भएको 181 किलोमिटर लामो यो राजमार्गको उद्घाटन 2029 साल वैशाख 25मा तत्कालीन राजा वीरेन्द्रले पोखरामा गर्नुभएको थियो। हाल यो राजमार्ग साँगुरो सडक र घुम्तीका कारण जोखिमपूर्ण मानिन्छ।